हेलो, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज शनिबारको दिन, यहाँहरूलाई शनिबार बिदाको दिन, सबैजना रमाएर खुसी साथ परिवार साथ र रमाएर बस्नुहुनेछ, घुम्नुहुनेछ भन्ने आशा साथ स्वागत गरौँ हाम्रो अर्को नयाँ भिडियोमा। केही दिनको दौडादौडपछि आज भिडियो सुरु गर्दैछु। आज दिनभरको केही भिडियोहरू, केही क्लिप्सहरू खिच्ने प्रयास रहनेछ। त्यसपछि देखाउने नै छौँ। खासै ठुलो योजना त नहोला, तैपनि कता कता पुगिन्छ, के गरिन्छ त्यो अनुसारले केही क्लिप्सहरू देखाउने छु। रातभरिको पानी कस्तो ठुलो पानी पर्यो, असारको महिना पानी परेर ओहो भन्ने कुरो त छैन, पानी पर्नै पर्यो, पानी चाहिएको पनि छ, तर पानीले विनाश नगरोस्, त्यसले सहज हाम्रो खेतीपाती गर्नलाई सहज मात्रै होस्, विनाश विपत्ति चाहिँ नल्याओस्। यहाँ खोला यस्तो छ, यो खोलाकै छेउमा बिहान मर्निङ वाक र भिडियो पनि एकैथास तयार सुरु गर्दैछु। मान्छेहरू आफ्नो तालमा त दौडिसकेका छन्, कोही कुकुर डराउने, कोही आफ्नो काममा लागिरहेको छ भने आज आएपछि फोहोर देखिने यो बलम्बु खोला आज चाहिँ बाढीले सफा गरेर सफा देखिरहेको छ। अब एकछिन हिँडौँ, त्यसपछि लाएर फेरि गरौँला। यहाँ फेरि माछा मार्ने काम भइरहेको छ। ल, के कस्तो हुन्छ त्यो देखाउँदै जानेछौँ। फेरि आफ्नो आफ्नो काममा व्यस्त। अब गणेशजीलाई दर्शन गरौँ बिहान बिहान। जय गणेश। जय गणेश, जय गणेश। मन्दिर आउनुभयो? कति वर्षको हुनुभयो? हजुर।
वर्षै बेसी कति कति।
वर्षै।
तपाईँ कहाँबाट आएको नि?
हजुर?
तपाईँ कहाँबाट, घर कहाँ हो?
घर यहीँ हो।
हो त। बिर्स्यो मलाई त।
हो र, चिन्नु भएन? तपाईँ घर कुन हो र?
मेरो घर नै त्यही हो।
त्यही हो।
त्यहीँ बस्ने आएको।
ए।
पुरानो।
हामी त गाउँमा हिँडे जस्तो भयो होइन, गाउँमा नि योभन्दा विकास भइसक्यो होला। भनौँ भनेदेखि फेरि गाउँमा केही भएन भन्नेहरूले रिसाउने होला। गाउँमा मान्छे त छैन। यो तपाईँहरूकै आफ्नै जग्गा हो कि लगाएको मात्रै? ए, दुःख भयो नि त। अब बिउ छ कि छैन बाँकी? ए, रहेछ त त्यहीँ। त्यसैले थपिदिनु पर्यो, राखेको काम लाग्यो त। यति राम्रो भएको छ यहाँ चाहिँ। सरहरू कता हो? सर, कता सर?
यही हो।
रोनाल्डोले हार्यो त सर। कहिले पनि आउँदैन है अब रोनाल्डो।
यहाँ टोलमा त एकछिन बाहिर निस्क्नु, यसो हाँसुन्, खेलुन्, बोलुन् नि। आइमाई भन्ने त यो गाउँमा त आइमाई नै छैनन्। मैले अस्ति त्यो त्यहाँ भागवतमा गएर नि हेरेँ क्या, भागवतमा पनि आइमाई भन्थ्यो नि, त्यो अनुहारमा मात्रै छ नि, यो त यो टोलमा आइमाई नै रहेन है, कोही पनि रहन्छ नि त्यो अनुहारमा, त्यो दुई तिनवटा भन्दा यो टोलमा आइमाई रहन्छन्। यो टोलका आइमाई त कस्ता गर्छन् भने, यो त कस्तो स्थिति बनाउला भन्छ अस्ति मैले यहाँ घर बनाउँदा, ओहो, यो वरिपरि 3 बजीसम्म त कस्तो हेलमेल गरौँला, कस्तो स्थिति बनाउँला भन्ने मैले इरादा लिएर जाने निस्केको थिएँ। लोग्ने मान्छे पछि हटाएर अघि जानु पाइन्छ।
होइन, होइन, हो।
त्यो लोग्ने मान्छे टोल समितिमा आइमाई नै छैनन्।
अनि
टोल समिति छ भने थाहा छ त हाम्रो यहाँ?
छ।
ठाउँ ठाउँमा भूमिका महिलाहरूको त
एकदम एकदम।
आइमै छन् भन्ने थाहा छ तपाईँलाई
33% त संविधानमै उल्लेख छ क्या।
अनि
अब राजनीतिक संरक्षणको हिसाब किताबले त अब यहाँ त झन्
खै 33% यहाँ राखिदिने कार्य समिति भने सन्तु बहिनी र रमिला बहिनी मात्रै भए, के गर्ने हो?
होइन, जति छ अब भने मतलब अब महिलाको कुरा चाहिँ अझ बढी पारदर्शी हुन्छ, सुनाइ
त्यो सन्तु बहिनी र महिला बहिनी अरू बहिनी अब हजुर आउँदा हजुरको श्रीमती ल्याउनु पऱ्यो, उहाँ आउँदा अर्को श्रीमती, यतिमा नि समितिमा मिला है भन्नु पऱ्यो नि। आफू आउँछ फेरि लुकाएर राख्ने
यो समितिमा कहाँ लुकाएर राखेको छ र भने?
मलाई त अहिले यहाँ आउँदै नआउनु, त यहाँ नआइज, म मात्रै भने आइज आइज आइ एकछिन
अब यो टोलमा नि महिला समूह एउटा खोल्नु पर्यो।
खोल्नु पऱ्यो भने त कोही पनि निस्किँदैन।
त्यस्तो होइन भाउजू, आफू उपस्थित
म एउटा बसेर महिला समूह होला त, म त महिला समूह त्यहाँ बसिन्छु, त्यहाँ
बुझ्नुभयो नि। अस्ति म आमालाई लिएर अस्पताल थिएँ, टोलको मिटिङ छ, फाइल त्यहाँ छ।
होइन, तपाईँ बिरामी भएको बेला
जानु है बुढी भनेर पठाएको छु मैले।
बिरामी भएको बिरामी घर जागिर भएको त कुरा नगर्नु न। जागिर भन्ने बेग्लै भयो, अब त्यो त बिदाको दिन मात्रै हो, त्यसको फुर्सद हुने होइन। जागिर भन्ने नि गर्नुपर्छ, त्यो जागिरलाई पनि जागिर छोडेर यहाँ आऊ भन्ने कुरा होइन। बिदाको दिन बेलुका एकछिन त आइमे हामी दिदी बसौँ, यहाँ हाँसखेल गरौँ, चिन्न जाने।
चित्त भए भित्ता।
खासै गरी राम्रोसँग कुन घरको कुन भन्ने चिन्ने
चित्त भए भित्ता गर्छु हुनुपर्छ।
आइमे नै चिन्ने छैनन् यहाँ।
कुनै समय चाहिँ आफूले मिलाउने हो त ल भनेर समय कहाँ आउँछ त नि, त्यो आफूले मिलाउने हो नि समय। कार्यालयको समयमा कार्यालय जाने हो, नभएको अफ समयमा मिलाउने त।
अब त्यो आफू निस्किँदै ननिस्किँदै कि यो दाइ घरानी उमेर बुढी भइसक्यो, बुढाबुढी भइसक्यो, भोलि यो दाइ कहाँ जानु होला, कहाँ त्यो दिदीलाई के होला, कोही पनि हेर्न नजाने। म भोलि त्यहाँभित्र पुर्लुक्क मरौँला, मेरो घरमा त मेरो कहाँ छन् कहाँ छोराछोरी, बुढो कतै गएको बेला पर्ला।
तपाईँ बच्चु दाई, सन्तु बहिनी, म, सरस्वती पाध्याय, उहाँ पौडेल दाई, अनिता पौडेल यता रामचन्द्र भाइ, रमिला घिमिरे, बन्धुखम थापा।
टोलका सबै आइमाहरू एकजुट भएर एउटा चाहिँ त्यहाँ मेट बनाएको रहेछ। अनि त्यसलाई बनाएर के गरेछ भने फलाना टोलका आए भनेर एउटा नाउँ दिएपछि त्यहाँ फरङ रङ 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 फलाना टोलबाट यतिजना महिलाहरू चाहिँ नि यहाँ
त्यो त महिलाको ऊ हो नि त्यो।
त्यस्तो राम्रो कि मलाई
रूपाखेती हो उहाँ।
हाम्रो थियो, हाम्रो चुन्देमा थियो मेरो, अब त्यो म छु नि, यहीँ पनि समूह छु, म त्यहाँ छु नि।
अनि यो यो समूहले यति पैसा हालेको चन्ना
साइन गराउनु पर्यो, लेख्नु पर्यो।
पैसा समूहले
नवीन अब आएर भइसक्यो, थाहा यो छ, निर्णयमा भनिहाल्छ, आफूले साइन हान्नु
खान्छ,
त्यस्तो
कस्तो टोलमा परेछ।
सामूहिक
यो जग्गाको मान्छे, यो जग्गा मान्छे चाहिँ आउँदैन।
आउँछ,
त्यो उनलाई बोलाउनु क्या, सही गराउनु त्यो बेलामा।
सबैले तर हामी सामूहिक नाममा
भन्दैछु दिदी।
निक्लिसकेपछि चारजना मान्छेसित भेट भइसकेपछि एउटा नयाँ कुरा आउँछ, त्यसले कुनै कुनै ठोस कुराहरू त दिने रहेछ नि त। हजुर पनि भाइ यो अघिल्लोसम्म भित्रै बसिरहँदाखेरि केही कुरा भएन, अहिले आएर यति कुरा हुने बित्तिकै एउटा केही त कुरा भयो नि, होइन? त्यसले गर्दाखेरि बाहिर निक्लिन चाहिँ पर्यो। सबैभन्दा राम्रो भनेको महिला बाहिर निक्लिसकेपछि भनेको केही न केही राम्रो कुराहरू हुन्छ ल। त्यो एकदम
होइन, अब अहिले पहिलाको जस्तो होइन, अहिलेको महिलाहरू सबै पढेका छन्, ती पढेहरूले चाहिँ बुझेर ए यसो यसो गरौँ, यसो गरौँ भनेर लेख्न सक्नु पर्छ, बुझ्ने हुन्छन्, बुझ्ने हुन्छन्।
पढेका छन्, एकदम।
अब हामी त त्यो पढे होइन, बुझे होइन, दुःखैमा भुक्ते हौँ।
हस्।
होइन, जति हो त्यति भइगयो, साइन भइगयो।
अनुभव छ क्या हजुरको? छ अनुभव छ, कक्षामा पो गर्नु भएको छैन त?
छतमुनि।
कक्षामा पो हजुरहरूले गर्नु भएको छैन त भने।
अब
सबैभन्दा चाहिँ प्रेसर चाहिँ अध्यक्षज्यूलाई दिन्छु मैले, किनभनेदेखि यो लेख्ने कुरा ठुलो कुरो भएन, कार्यान्वयन र क्रियान्वयन चाहिँ हुन पर्यो कि। मैले त भिडियो बनाएको छु, अब त मैले यो देखाउँछु नि त अब, होइन?
ए भिडियो छ?
अँ, मसित भिडियो छ। रातिको निन्द्राले आँखा चिम्म। राति के भयो पहिला त्यो हेरौँ। यतिखेर रातिको 23 बजेर 45 मिनट छ। बाहिर यति ठुलो पानी परिरहेछ। म यता छु, फुटबलले मलाई यहाँ सुताएको छैन। पानी झमझमी छ त। यता अवस्था यस्तो छ, म यसरी बसिरहेको छु। अब यो बिहानको 3 बजेसम्म जाग्राम ए टिभी छ। अब भर्खरै 11:45 भयो, अझै लामो समय छ, सुत्यो भने निदाइहालिन्छ। त्यही भएर अब पुरा ढोकेर बसिरहेको छ। यहाँ खाजापानी यसरी व्यवस्था छ, निन्द्रा लाग्नेले यस्तो पाइयो। ए यो साङ्लाले मलाई कति दुःख दिन्छ। यता यस्तो यता छ। फुटबल नसकुन्जेल जाग्राम बस्नु पर्यो। त्यसपछि लाएर बाहिर पानी झम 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 छ। एक्लै छु म यहाँ। फुटबल यो मलाई फुटबल लागिरहेकै छ, फुटबल लागिराखेको छ। फुटबलमा फेरि कसले जित्ने कसले हार्ने, जसले हार्छ उसैको चिन्ता छ मलाई। फेरि मेरो ताल मेरो अवस्था यसरी निन्द्रा लाग्ने यस्तो गर्छु, फेरि उठ्नु, फेरि उठ्नु, एकछिन यता फेरि यता बस्छु। दिन त यो रात त कटाउनु पर्यो। सुनसान। सुनसान छ। फुटबलले केटोलाई फुटबल लागेकै छ। अब एक घन्टा एउटा अर्को फिल्म हेर्छु, त्यसपछि लाएर। कति ठुलो पानी आइरहेको छ त भने एकदमै ठुलो पानी परिरहेको छ। अब खेल सुरु हुने बेला भएको छैन, बाहिर पानी यस्तो छ। म चाहिँ यही पानी हेर्ने, भित्र जाने, बाहिर आउने, यतिकैमा त पारो यत्तिकैमा आइरहेको छ। बाहिर जान्छु, भित्र आउँछु, बाहिर जाने, भित्र। अब अहिले एउटा फुटबल हेर्ने, 5वटा खेलाडीको नाम भन् त भन्यो भने पनि हँ भनेर च्याट जिपिटीलाई सोध्नुपर्ने होला। म चाहिँ फेरि फुटबलको क्रेजी त क्रेजी, अलि नलेज कम क्रेजी पो भइरहेछ त। अब हेरुन्जेल मजा। अब यहाँ एकछिन रेस्ट गरौँ। पानी कति बजीसम्म आउँछ हो? झमझम परेको त्यही मौसम भन्नु त अब ठुलो पानी पर्ने छ नि त अहिले। 93% भनेपछि यो पानी त अब 1:45, 1 घन्टाभन्दा बढी आउने छ अझै। पानीको यस्तो छ पानी। अब हामी आज विशेष एउटा निमन्त्रणामा जाँदैछौँ। अब निमन्त्रणा कसले गर्यो, कहाँ पुगिन्छ, के को लागि हो भन्ने कुरा चाहिँ त्यहीँ पुगेर केही क्लिप्सहरू देखाउनेछौँ। अब हामी पानीले गर्दा रोकिरहेको छ, पानी कम भएपछि निस्कनेछौँ। पानीले आज अलि डिस्टर्ब गरिरहेछ। असारको बेला पानी आयो, डिस्टर्ब भन्न त मिलेन, तैपनि आफूलाई पानी नचाहिए बेला नआइदिए हुन्थ्यो जस्तो, रोपा खेत रोपाइँ गर्नेहरूलाई पानी नआएर आइदिए हुन्थ्यो जस्तो, आफ्नो स्वार्थ। अब हामी निस्किँदैछौँ, त्यसपछि त्यहीँ अवश्य भेट्नेछौँ। यो गाडीको हेरौँ न।
हाम्रो
यो हाम्रो दुलोको भाइ, मेरो भतिज। दाइलाई ल धेरै धेरै शुभकामना। छोराको बिहा सुरु गर्नुभएको छ, अब अर्को पनि सकेपछि व्यवहार सकियो।
गैरातीको फुटबलदेखि बिहान दिउँसो हुँदैको भागदौड दौडादौडी पछि घर आइपुगेको छ। घरमा आइसकेपछिको घरको अहिले को दृश्य यस्तो देखिँदैछ, असाध्यै मनमोहक लोभ लाग्दो। र पानी चाहिँ आज राति पनि अब पर्ने नै छ, सबै बादलले ढाकिसकेको छ। भने यता आजको भिडियो यस्तै नै रह्यो। अब यो दुई चार दिनको ग्यापलाई अन्त्य गर्दै आजदेखि अब नियमित एक दुई दिन एक दुई दिनमै भिडियोहरू राख्ने बाचा गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। अर्को एपिसोडमा फेरि भेटौँला। Bye bye.